यतिखेर मेमोरी किङ भनेर चर्चामा रहेका विजय शाही विरुद्ध एउटा सिङ्गो 3 करोड नेपाली नै खनिए जस्तो देखिन्छ। हामी विशेष त अरू पनि समसामयिक विषयमा जोडिन्छौँ र हामीसँग कुराकानी गर्नको लागि माता सविता आचार्य हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सम्पूर्ण मिडियाहरूलाई।
जस्तो यो विजय शाहीलाई हेर्दाखेरि पहिला पनि विवादमा आइसके पछाडि चाहिँ आफ्नो दशाग्रह भविष्य देखाउन अथवा हेराउन अथवा तपाईँसँग जोडिनु भएको थियो कि भलाकुसारीहरू पनि थिए, त्यो अवस्थामा चाहिँ विजय शाहीको भविष्य के थियो अलिकति प्रश्न पारिदिनुहोस् न पहिला।
यस्तो छ, अब ती भाइलाई मैले सामान्य एउटा नेपाली नागरिकका छोरा, एउटा पीडित भनौँ न परिवार पनि त्यस्तै रहेछ, गाउँ पनि विकटै, र यस्तो किताबको पाना पल्टाएको देख्दा अब हामीले त्यो गीता किताब नै पल्टाएर कति वर्षदेखि हेर्दा पनि सिद्धिन सक्दैन महाभारतको किताब भनेपछि त्यो बडो अचम्म। मैले पनि उनको टेक्निक हेरेर यता ट्राई गऱ्यौँ हामी दुई तिनजनाले, त्यो सकिएन भनेपछि त्योसँग क्षमता अलौकिक पावरै रहेछ कि क्या हो भन्ने भयो मनमा। के रहेछ त ती बाबु भन्यो र फोन गर्दै गर्दै आए दुई तिनजना, दुईजना आए क्या र आएर लु यस्तै छ भाइ, अब म बिहानदेखि दिनभरि नै हेरेर थाकेको छु, म बोल्न सक्दिनँ, लु तिमीलाई राम्रो होस्, तर बोल्दा विचार पुऱ्याउनु बाबु, फसौला नि, ख्याल गर, मिडियाहरू यस्तै नि यस्तै छन्, भोलि जता पनि ठिक्क पार्ने, भोलि गएर अप्ठ्यारो पार्ला है तिमीलाई भन्दाखेरि हो मैले त्यो त बुझेको छु भने। अब मिडियाको कुरा गर्दै गर्दा एउटा इन्टरभ्यू दिने त भने मैले, उसले दिन स्वीकार गरेका थिएनन्। त्यसपछि बल्ल बल्ल फकाइ फुल्याइ गरेर लाइभ चाहिँ दिने भने, लाइभ दिएपछि भिडियो पनि दिउँ न है बाबु भने मैले, तिमी माथिको शङ्का धेरैलाई छ, तिम्रो कुरा के रहेछ त, त्यो कुराबारे चाहिँ जानकारी दिउँ न त भन्दाखेरि त्यस्तो म चाहिँ पत्रकार दाई होइन, दिदीहरू पनि हुनुहुन्छ, क्यामेराम्यान सबै हुनुहुन्छ, म त्यस्तो एक्साइटेड होइन त्यो प्रति, जस्तो त्यो विषयप्रति मेरो चासो होइन, म अलिक बढी देशको चिन्ता गर्ने मान्छे, कसले के गरौँ म त्यतातिर जाने मान्छे, म नेता, म कलाकार होइन, कसले के गरौँ, गरिब दुखी पीडित अपाङ्ग दृष्टिविहीन, म त्यो हो, त्यो भाइरल हावा हुन्डरी आउँछ। मैले उनलाई के सम्झेको छु भने त्यो एउटा भविष्यवाणी गर्ने एउटा खङ्खार एउटा केटो निस्किएको थियो नि अर्जुन छेत्री, अख्तियारको प्रमुख भयो नि, राज संस्था 2080 सालमै आउँछ भनेर ठोकुवा गर्ने भाइ हो। ती भाइ र यो भाइलाई म उस्तै उस्तै देख्थेँ रियालिटी हेर्ने हो भने। र पछि म त्यस्तो एक्साइटेड होइन, त्यो जस्तो टाइटल हेर्थेँ उसको नाम लिएर यहाँ पत्रकारहरू आए, मलाई उसको नाम दिनु छैन, ऊ 2 वर्ष अगाडि आएको, म भनेको 27-28 वर्ष भयो हेर्न थालेको, राजालाई नै भेटेको यत्रो दर्जनौँ वर्ष भयो, 12-14 वर्ष भयो राजनेताहरू भेटेको भनेपछि म हिजो अस्ति आएको मान्छे होइन, हल्लामा पनि होइन, कसैले यस्तो गर्दा रहेछन् म पनि गएर अलिकति कमाइ खाने बाटो बनाउँछु काठमाडौँमा भनेर म 15 वर्ष 16 वर्ष अगाडि काठमाडौँ आएको पनि होइन। म आफ्नै तरिकाले रेडियो कान्तिपुर एफएमले मलाई अन्तर्वार्ता लिन भनेर बोलाउनु भयो, मैले 150 200वटा एफएमहरूमा अन्तर्वार्ता दिएँ, केही टेलिभिजनहरूमा पनि दिएँ, नेपाल वान टेलिभिजनले पनि मेरो अन्तर्वार्ता लियो। म त्यो तरिकाले आएको थिएँ। तर म यो समाजका भाइरलहरू मैले धेरै देखेँ दाइ, कोही घरभरि सम्पत्ति भएर पनि छैन भन्दै हेराउन आउने पनि भेटेँ, कोही पीडित हुँ भनेर मलाई झुट बोल्दै हेराउन आउने पनि देखेँ। भनेपछि मेरा समाजमा विभिन्न विकृतिका विसङ्गतिका व्यक्तित्वहरूसँग राम्रा नराम्रा भर्खरका बुढा होइन, अब उहाँहरू जस्ता अलि मोटा सबैसँग मेरो भेट हुन्छ। ऊ क्यान्सर रोगीहरू, बिरामीहरू, हुनेवाला रोगी सजेसन उहाँ त 5-7 वर्ष अगाडि भेट्नै आउनुभएको रहेछ। मैले रोग लाग्छ लाग्दैन भनिनँ, मलाई दुईवटा अपरेसनको कुरो चाहिँ सम्झना मेमोरी हो। अब मैले क्यान्सरैमा कतिपय त साइको पनि हुन्छ नि, ए तँ जान्ने तँ कहाँबाट के हो भन्लान् फेरि, र मैले चाहिँ त्यो हो कुरो र मेरो कुरो लाँदैछु। त्यसपछि आएँ बसेँ, मैले हेरेँ धेरै हेरेँ, म यस्तो समाजमा धेरै देख्छु। र हाम्रो पुण्य गौतम दाई हुनुहुन्छ, मेरो पनि अब उहाँ भक्तै हुनुहुन्छ भनौँ न, उहाँलाई सोधे पनि हुन्छ। पहिला उहाँले के के बोल्नुभयो, मैले अर्कै माताको लागि बोलेको छु, हजुरको नाम मिस्टेकली गयो भन्नुभयो। म देश विदेश गएको थिएँ युरोपतिर घुम्न जाँदा, पछाडि अरू अरू देशमा जाँदा फेरि उहाँले बोल्नुभयो। अर्काको देशबाट मैले बोल्न वक्तव्य व्यक्त गरेर लाइभ प्रसारण गर्नु मेरो नियम थिएन त्यहाँ, म चुपै लागेर आएँ। त्यसपछि उहाँले मैले होइन तपाईँलाई भनेको होइन अर्कै माता कसलाई भन्नुभयो, ठिक छ त्यो पनि। र मलाई बरु केही कुरामा गतिलो दमदार राम्रो यो समाजको पढे लेखेको पनि बुद्धिजीवी, उहाँले पिएचडी होल्डर नभने पनि पुण्य गौतमलाई चाहिँ नजर गर्छु म। मलाई उहाँले नराम्रै भन्नुहोस्, मलाई जे भन्नुहोस् म त्यो सहन्छु, तर मैले उहाँलाई चाहिँ केही हो, तर उहाँले पनि मैले भने उहाँलाई पनि दाजु हजुर पनि जहीँ तहीँ गएर नबोलिदिनु, तपाईँको त राम्रो छ त हौ, राम्रो हुनेछ त, उहाँ हाम्रो विरोधी हो, हाम्रो धर्मको चाहिँ राजाको विरोध गर्नुहुन्छ उहाँले, कुन राजा भन्नुभयो, कहाँ छन् राजा भन्नुभयो, त्यस्ता कुरा गर्नु भने उहाँलाई त्यो नै भए पनि उहाँलाई चाहिँ हेर्ने नजर अलि मेरो समाजमा ठिकै लाग्छ भनौँ न, राम्रोको रूपमा मैले लिँदा। र यी विजय बाबु भन्नेहरू गरेको देखेँ। यहाँ मेरो एकजना पत्रकारै मेरो दिदी हुनुहुन्छ, उहाँ त सरकारी अफिसर हो, अनि उहाँ पनि हुनुहुन्थ्यो। ए माताजी यस्तो मान्छेको पछि किन लाग्नुहुन्छ तपाईँ भन्नुभयो मलाई दुई चारजनाले, उहाँले पनि देख्नु भएको छ त्यहाँ यी भाइले हुरुरु गरेको। अनि हामीले पनि ट्राई गरौँ न त भनेर महाभारत गीताका किताबहरू जुन जुन छन् सकिँदैन त पल्टाउन, होइन के पो सिकेको रहेछ हौ जादु तुनामुना भन्ने खालको मनमा आयो। पछि त्यही अन्तर्वार्तामा गोर्खा लाइभले म अरूलाई दिन्न थिएँ, तपाईँहरूसँग त मेरो भर्खरै भेट हुँदैछ, मैले किन दिनँ भने म एकजनालाई टाइम दिँदाखेरि 35 देखि 40 वटा आउने उ त्यहाँ मेरो घर साँगुरो छ, देखिहाल्नुभयो, थुक्ने ठाउँ छैन होइन। अब भनौँ न थुकेको पनि पैसै तिर्नुपर्छ, यहाँ फोहोर फालिदिएर हिँड्छन्। म त्यही तरिकाले बोलेँ होला, नचिन्नेलाई दिन्न, को को हो मिडिया भनेको छु मैले पनि। मेरो बोली पनि अलिक कडै छ, यो कडाले माइन्ड नगरिदिनुहोस्, नरिसाइदिनुहोस्। कहिले माताको ओठ फुट्यो, कहिले माताको मुख फुट्यो, कहिले 70 सालमै राजा फर्किँदै, कहिले 69मै राजा फर्किँदै, 71मै राजा आउँदै, यस्ता यस्ता विभिन्न विकृति र विसङ्गति आएर म अलिकति मिडियासँग टाढा पनि छु र थिएँ पनि। र राम्रा चरित्र भएका, चरित्रहीन होइन, विकृति विसङ्गतिमा नपरेका इमान्दारी व्यक्तित्वहरूलाई चाहिँ ठिकै छ नि त, तपाईँहरूको पनि पेसा हो, मैले पनि मेरो पनि प्रचार प्रसार हुन्छ भने त ओके छ त, अर्कोले देख्नुहुन्छ, सीता माता हुनुहुन्छ भने सविता माताले देख्नुहुन्छ, अर्को गीता माताले देख्नु होला, ओहो सबै यसरी सविता माता त युट्युबमा बोल्दैछ भने म पनि त माता हो नि, म पनि युट्युबमा गएर बोल्छु, बोल्न सक्छु, मलाई तिनको भन्दा धेरै आउँछ भन्ने माताहरू पनि त अहिले टिभीमा देखेँ मैले, बोल्न पाउनुहुन्छ, उहाँहरूको अधिकार छ, हात पनि हेर्न पाउनुहुन्छ। तर छाडा गतिविधि गर्न, विकृति विसङ्गतिमा पर्न पार्न, समाजलाई घृणित बनाउन चाहिँ पाउनुहुन्न भन्ने मेरो मनसाय। र यो हुँदै यो हाम्रा यी विजय साई बाबु, साई भनेपछि ज्ञानेन्द्र साईलाई पनि सम्झिन्छु र यता विजय साई उस्तै उस्तै एउटै रहेछन् साई भन्ने भयो होइन। साईका छोरा चाहिँ तगडै पो हुन्छन् कि क्या हो भन्ने पनि एकातिर भयो मलाई। उता ज्ञानेन्द्र साईको तगडा मैले अर्कै देख्दै थिएँ, उता अफिस गएर मन्त्रालय गएर फर्काइ फर्काइ होइन केही गर्छन् कि क्या हो, यी पो जन्मेछन् कि भन्ने जस्तो त्यहाँ भयो। अब उहाँ गएर 3-4 चोटि कुटाइ खाएको त्यहाँ त्यो पनि देखियो। तर हामीभन्दा धेरै क्षमता भएको मान्छे, उहाँलाई सम्मानै गरौँ। मैले उहाँलाई जे भनेको थिएँ यहाँ त्यो पिएनपी मिडियामा भने क्या र यहाँभित्र बसेर त्यस्तै भएपछि अब उहाँले विश्वास गर्नुहुन्थ्यो हुन्न थियो, अरूको चरित्र हत्या गर्ने कुरो पनि भयो। र साईको कुरो गर्दा विजय साईतिर जोडियो र ज्ञानेन्द्र साईतिर पनि जोडियो। माफ गर्नु होला है मैले केही गलत बोलेँ भने, ज्ञानेन्द्र साईसँग माफी मागेको है मैले, र केही गलत बोलेँ भने।
होइन, ठिकै छ। जस्तो
र विजय साईको चाहिँ यस्तै हो, यो आउँछन् जान्छन्, यस्ता धेरै समाजमा आउँछन्, बडो अचम्म लाग्यो भनेर म पनि गालामा हात लगाएरै बोलेँ, त्यो हेरेँ त्यतिखेर। ती आएपछि फोन गर्दै गर्दै आए, एक दुईचोटि त आएनन् पो त, फोन गरेर आउँदैछु भने कता गए, झुटै बोलेछन्, झुट बोल्दो रहेछ केटो भने। पछि आएँ मैले चिया पानी के खाएर गएँ कि फलफुल दिएँ के के मैले बिर्सेँ। र ल भाइ होसियार भएर काम गर्नु, तिम्रो के हो त यो क्षमता कस्तो हो त भन्दाखेरि मसँग छ क्षमता। अनि यो अचम्मै लाग्यो भाइ तिम्रो किताब पल्टाउने पाना पल्टाउने चाहिँ मसँग पनि शक्ति छ, खोइ के माताको काली माता भने हो कि अथवा के माता भने हो, शक्ति छ मसँग पनि दैवीय। ओहो भाइ मैले त पुरानो कुरा सम्झेँ नि त, त्यो गोर्खा लाइफलाई केही दैवीय शक्ति भयो भने मात्रै गर्न सकिन्छ, नभए यो त बडो अचम्मै लाग्यो कि के हो यो केटामा भन्ने भनेको थिएँ मैले। तिमीले सुनेको थियौ भने सुनेको थिएन मैले, हजुरको थुप्रै इन्टरभ्यू हेरियो, हेरेपछि मलाई पनि भेट्न मन लाग्यो, मेरो केही आशीर्वाद दिनुहुन्छ कि दशा ग्रह छन् मलाई फुकफाक गरिदिनुहुन्छ कि भनेर आएँ। मैले अबिर र टिका दिएँ र आफ्नो इच्छाले भेटिराख बाबु भने 150 हो कि 5-20 कति राखेँ, ठिकै छ, मैले त्यो भेटीतिर पनि नजर गरिनँ। र भएको त्यहाँको अबिरहरू चामलहरू मैले यहीँको दिएँ, उसलाई किनेर ल्याउन बेलुका साँझमै आएको थियो, अँधेरो भइसकेको थियो। अनि यो के गर्नु भन्यो, एक्साइटेडै भयो, यसो यसो गर्नु, तिम्रो म्यारिज लाइफ यसो, तिम्रो परिवारको यस्तो छ, आमै यो सबै भनेछ त म त ढग भएँ भन्यो उसले। अनि म सबै भन्ने माता हो नि त हौ बाबु, केटाकेटी जस्तो लाग्यो तिमीलाई, जिस्किएको होइन नि म, अब तिमीहरू जस्ता त यहाँ केटाकेटी कति छन् अहिले तिरीमिरी बनाइदिन्छु मैले, त्यही तिम्रो क्षमता कस्तो छ भनेर पनि बुझ्नु मन लाग्यो मलाई भने मैले प्राइभेट कुराहरू त्यहाँ गरियो। त्यसो गरेपछि छक्क परेँ म, अब मेरा अरू पनि लिएर आउँछु भने। पछि यिनले भिडियो कल पनि गरेछन्, फोन गरेँ, त्यो उठाउन पाइनँ मैले। मसँग फेसबुकमा साथी पनि छन् र नम्बर पनि दिएका थिए मलाई एकजना, कसले कसले माग्यो विजय साईलाई सहयोग गर्नु पर्यो भनेर, उनको काम देखेर सहयोग गर्नेहरू धेरै, अब हाम्रो कामलाई सहयोग गर्दैनन् मान्छेले, अनि थुप्रैले मागे, मैले ठिकै छ खोजेर दिन्छु भने। पछि मसँग रोइन रहेछ मोबाइलमा, अनि उनले म्यासेज पठाएका रहेछन्, त्यसपछि त्यो नम्बर मैले दिएँ अरूलाई।
जस्तो भनौँ न।
र त्यतिखेर मैले भने अब तिमीले केही उपहार जस्तो पाउँदैछौ, केही चिट्ठा पाउँदैछौ तिमीले, तर होसियार भएर काम गर्नु, तिमीले सचेत भएर काम गर्नु भने मैले। अब फेरि हिजो अस्ति सुनाए, तपाईँको आशीर्वादले मेरो त सुर्खेत नेपालभरिका विभिन्न ठाउँमा म त गुरु जस्तो बनेर सिकाउन जाने भएँ भने कि के भने, म भक्तजनको भिडै थियो। लु लु भाइ राम्रो भएछ, तर विचार गर्नु है केटा, मैले यसै भने। त्यसपछि अर्को कुरो थाहा पाइस्यो, थाहा पाइनँ नि बाबु के हो भने। अब त्यतातिर मेरो ऊ छैन नि त, ध्यान दृष्टि हुनु पर्यो नि त। मेरो त देशप्रतिको प्रेम छ, मलाई त राजाप्रति राज संस्थाप्रतिको ध्यानको मान्छे हो म। म धर्म संस्कार बचाउनुपर्छ भन्ने मान्छेको ध्यानको हो मेरो। मलाई यताउति के के भयो यहीँ घरैमा जालो लागे पनि हेर्न म भ्याउँदिनँ, किनभने मलाई आफैलाई सन्चो पनि छैन। म एक्सिडेन्ट भएर कुरो गरिहालेँ, तपाईँले फेसबुक सार्वजनिक उसमा देखिहाल्नु भएको छ। मलाई त घर उपहार, ओहो लु भाइ बधाई छ भने, कहाँ सानाकुसीमै हो भने, सानाकुसीमा चाहिँ अफिस अर्कैले तिर्दिने हो, अब बेडहरू ल्याउँछ। कुरो अलिक कस्तो कस्तो गर्यो क्या तिनी, कुरो शङ्कास्पद नि, अलि बेड किन्ने अर्कैले, खै के के कसो, ए हो र हौ, घर भएको मान्छे कस्तो बेड ओछ्यानको पनि कुरो गर्छ, किन्नै छैन भने जस्तो नि गर्छ, के रहेछ भन्ठाने। अनि ए बाबु घरै यही हो त्यही हो घर भने मैले, होइन घर त बानेश्वरमा हो भन्यो। अब हो कि होइन त्यो, अब यस्तै कुरा झुट रहेछ यहाँ, अब त्यो कुरा पनि किन सत्य हुन्थ्यो र, तर हो चाहिँ भन्छन्, मिडियाबाटै सुनेको हो। अब जे पनि मान्छेले अनि मैले अनि ए बाबु लु घर पाएछौ, अब बुवा आमा पनि ल्याउँदैछु, अब चाँडै नै बुवा आमालाई पनि ल्याउँदैछु, परिवारलाई पनि, लु बाबु यति सानो उमेरमा राम्रो भएछ तिम्रो भने मैले, त्यति हो। त्यहाँबाट अरू त्यस्तो लिङ्क पनि होइन। र म एकदम मैले कसैलाई विरोध गर्दिनँ कि सबैको जय होस् भन्ने मान्छे हो। त्यसैले ऊ तल पऱ्यो, उसको बोल्ने ठाउँ छैन भनेर हामीले हेप्नु हुँदैन। र फेरि हिजो म हस्पिटलबाट एक ठाउँमा गएँ, मेरो दिदीकैमा, उतै हस्पिटलको नजिकै बसेँ म। मलाई एकदम उठ्न पनि भएन, बस्न पनि भएन। अहिले औषधिले गर्दा यतिको छ, दुई तिनवटा औषधि दुखाइ कम गर्ने भएर, र पनि म ऐया ऐया मरे मरे भन्ने मान्छे परिनँ। त्यो बसेर हेरेर अब यतिका वर्ष भयो त्यो हड्डी नै समस्या भइसकेको, एक माथि लडियो, माथिबाटै तल चिप्लेर रिङ्गाटा चलेर लड्यो। अब त्यसमा अरू केही होइन। अब आफ्नो बारेमा थाहा नहुने अरू हो, अरूको हेर्दा आफ्नो बिर्सिन्छ त, त्यो त तपाईँले राम्रै कमेन्ट गरिदिनु भयो होइन, त्यो हो। अरूको गर्दा गर्दै म मेरो शरीर भ्याउँदिनँ, म नुहाउन त्यही लुगा धुन भ्याइँदो रहेछ, त्यही आफ्नो काम। अरू मलाई कहाँ चोट लागेछ, कता दुख्दैछ मलाई फिल हुँदैन, तर जब जब लास्ट हुन्छ नि तब तब फिल हुन्छ। हस्पिटल गयो, माताजी केही छैन ठिकै छ भन्नुभयो, भगवान्को कृपाले अलौकिक पावर रहेछ हजुरको भन्नुभयो। म सरकारी नै हस्पिटल जान्छु, जान पनि म वीर हस्पिटलै गएँ, आज पनि गएँ, अस्ति पनि वीर हस्पिटल गएँ। त्यहाँको रेस्पोन्सहरू राम्रो, धन्यवाद मलाई एकदमै डक्टर साहब र त्यहाँको हुनेहरूलाई सम्पूर्णलाई यो पनि कुरो जानकारी दिइहाल्ने सुटुक्क यहाँ मिलाएँ मैले। अब विजय साईको बारेमा कुरो गर्दा त्यही नै हो, त्यस्ता विजय साई जस्ता अरू पनि निस्केलान्। यहाँ त धेरै चरित्र भएका व्यक्तित्वहरूको जन्म भएको छ। यो कलियुग हो, कलियुगमा अलिकति असत्य कुरालाई छिटो झट्ट विश्वास गर्ने, झट्ट हाइलाइटमा ल्याइदिने। मै चर्चामा आउन 15-16 वर्ष लागेको थियो, अहिले त अलिकति हेर्ने अरे भनेपछि गरेर कामेपछि जिब्रो निकालेपछि यहाँ अर्को रणा मैदान बनिहाल्दो रहेछ यो समाज। अर्को अर्कै हरेक क्षेत्रमा, हाम्रो क्षेत्रको मात्रै कुरो होइन, र मैले हाम्रो क्षेत्रलाई विरोध पनि गरेको होइन। अब कोही ज्योतिष उहाँ हाम्रा शेरबहादुर देउवाका ज्योतिष भाइरल हुनुभयो, सबैले उहाँलाई चिन्नुहुन्छ। अब उहाँले एकछिनको शब्द बोलिदिँदा त्यहाँ खलिफा भयो क्या र। तर पनि प्रधानमन्त्री शेरबहादुर देउवा मङ्गलबारको दिन प्रधानमन्त्री त्यहाँ शपथ लिनुभएको छ, यो राम्रो सङ्केत चाहिँ होइन, त्यो चाहिँ उहाँले भन्न बिर्सिनु भएछ। ठिकै छ, जे होस् जय होस्, यो पनि
जस्तो भनौँ न यतिखेर सामाजिक सञ्जालमा पहिलाको विवाद सकिएपछि केही समय सामाजिक सञ्जालबाट गायब थिए, अहिले फेरि सामाजिक सञ्जालमा चाहिँ आफू अशिक्षित जस्तो भनौँ न, उहाँले बोल्ने शैली अथवा उहाँलाई सोधेको प्रश्नको उत्तर दिने तरिकाले चाहिँ ऊ आफू नै क्यापेबल नभएको मान्छेले एउटा अक्सफोर्ड जस्तो डिक्सनरी अथवा विभिन्न किसिमका अप्ठ्यारा वर्डहरू चाहिँ कसरी जान्दछ भन्ने किसिमका तर्क राखिरहँदा अब चाहिँ विजय साईको भविष्य के होला, तपाईँलाई के लाग्छ?
त्यो भविष्यप्रतिको चासोतिर म जाँदिनँ। तपाईँले सोध्नुभयो गजबको कुरो, म पनि दर्जनौँ देश गएँ, इङ्ग्लिस बिनाको विदेश रहेन रहेछ भनौँ न, इङ्ग्लिसै बोल्न पर्ने कि हिन्दी जान्न पर्ने? मलाई हिन्दी आउँदैन, बुझ्छु मात्रै, बोल्नु आउँदैन, अलिअलि बुझ्छु, धेरै पनि होइन। म नेपाली भएको हुनाले आफ्नो नेपाल र नेपालीप्रतिको र यो धर्म संस्कार संस्कृतिलाई नबिर्सौँ, यसैलाई सम्मान गरौँ। अङ्ग्रेज पढ्नु हुँदैन भन्ने मान्छे म परेँ, तर पनि मैले मेजर अङ्ग्रेजी राखेकी थिएँ। 7 महिना अध्ययन गरेपछि सकिनँ, अलिकति गाह्रो गाह्रो भएर नेपालीतिरै गएँ, त्यसैले आफ्नो संस्कारतिरै तर्फ गएँ। त्यो जमानामा पढेका कुरा अहिले बिर्स्यौँ। अब यी विजय साईले पनि के भन्दै थिए हिजो त्यहाँ तपाईँकै कुरो मैले एउटा टिभीमै हेर्दै गर्दा, त्यो के भन्छ टिभी होइन युट्युबकै मुनि हेर्दाखेरि उनले त्यही भने, त्यो असक्षम हो भने अक्सफोर्ड जस्ता किताब, यत्रा डरलाग्दा किताब देखाउनु पर्ने तरिका के हो? र अर्को कुरो के छ भने विजय भाइ, तिमीमा राम्रो क्षमता रहेछ भने तिमी हत्त चर्चामा आइहाल्यौ, तिमी एकदम मल्टी ट्यालेन्ट पनि भनेर यहाँ भन्यौ होला, मैले त केही खास चेक गरिनँ, म आफै पनि थाकेको थिएँ। अब मैले तिमी गलत रहेछौ भन्ने भएन, केटा मान्छे हो, हामी त एउटा छोरी मान्छे छौँ, होइन दिदी भन्नुहोस् न, भोलि के हो कसो हो, बाहिरको नयाँ मान्छे हो, डराउनु पनि पर्यो नि, उसका त फ्यान फलोवर्स धेरै छन्, मेरा कम होला, उसको हेरी त उसका धेरै छन् नि त, होला नि त पक्कै पनि। र मैले भन्नु खोजेको चाहिँ उनीले इङ्ग्लिस बोल्न रिप्लाई गर्न सकेनन्, त्यो लज्जास्पद त्यो विदेशीलाई हेप्ने, हेर्नुहोस् त डोमिनेट भयो। हामीलाई अङ्ग्रेजहरूले कुन्ताको विदेशीले हस्तक्षेप गरिरहेछ देश अर्को तरिकाले, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू अर्को छाडा प्रवृत्ति ल्याएर चाहिँ कुप्रवृत्तितर्फ लागेर चाहिँ विकृति र विसङ्गति मैलाएको देखिन्छ र फैलाएको छ। र यसले गर्दा विजय शाहीप्रति मात्रै होइन, अरू पनि व्यक्ति अब त्यस्ता आयो भने हाम्रो भ्रम हुने भयो। र मेन कुरा चाहिँ जसले सुरुमा ल्याइदियो युट्युबमा, ऊ मान्छे ज्ञानी र चतुर थियो भने उसले त्यति बेला बुझ्नु पर्थ्यो। हामी त हिजो अस्ति देखेका न हौँ, मिडियाले त प्रचार प्रचार गर्यो, ठुल्ठुला टिभीहरूले प्रचार गरे, हामीलाई कसले प्रचार गर्छ? हामीले लाखौँ मान्छेहरू हेऱ्यौँ, हामीलाई त जसले पनि त्यही त भन्छ नि, आ पुग्छ र भन्ने त हुन्। आज डक्टर कहाँ उपचार गर्न गएको, डक्टरहरू मेरो फ्यान हुनुहुँदो रहेछ, म चस्मा नलाइ गएको थिएँ, चिनिहाल्नुभयो मलाई, ओहो भन्नुभयो, बुढा बुवा आमा हुनुहुन्थ्यो, उहाँहरूलाई दिउँ भनेको आउनुहोस् तपाईँ भन्नुभयो मलाई, मलाई सरकै चेकअप गरिदिनु भयो। भनेपछि मलाई पनि कुनै सरकारी कार्यालय जाँदा चिन्नु त हुँदो रहेछ भन्ने महसुस भयो, डक्टरहरू जस्तो मेरो फ्यान हुनुहुँदो रहेछ भनेपछि मैले गलत काम गरेको भए त सायद मलाई चिने पनि नचिने जस्तो गर्नुहुन्थ्यो होला नि। आज फ्यान फलोवर्सहरू मैले धेरै बनाएँ। आज सबैभन्दा पहिलो मिडियामा टिभीमा एउटा लेडिज मान्छे नेतादेखि बाहेक कलाकार पनि बोल्नुहुन्थ्यो होला, त्यसपछिको एउटा समाजमा एउटा बोल्ने झिँगो मसिनो कुरा जस्तो झिनो मसिनो कुरा झिँगा जस्ता कुरा पनि गर्ने एउटा थियो, म झिँगा मरे पनि कुरो निकाल्थेँ। भनेपछि अहिले बिचमा म त्यति छुइनँ मिडियामा, र पनि मैले देख्दा खासै मैले मेरो गलत आजसम्म कसैले मलाई नराम्रो भन्नुभएको छैन। यो कुरा भगवान्कै कानमा पर्छ, तपाईँहरूले पनि देख्नुभएकै छ। म बरु उजुरी गर्न गएँ, कतिलाई जेल हालेँ होला, अहिले पनि छन् मेरा दुई चारजना त्यस्तै त्यस्तै अरू नराम्रो बोल्छन् छन् त, धर्म छाडाहरू, धर्म विरोधीहरू, राज संस्था विरोधीहरू, राजतन्त्र विरोधीहरू, आज त्यही विकृति भएर चाहिँ अब हेप्ता हुन्छ। अब यो युट्युबले प्रचार प्रसार तुरुन्तै गर्छ। अब बुढो बुढी ल्यायो अरे भन्दा पनि भाइरल बनाउनु पर्ने छ यो समाज, मरो अरे श्रीमान भन्दा पनि भाइरल बनाउनु पर्ने छ। लु हेर्नु, यहाँ बिरामी भए पनि भाइरल हुनुपर्ने कुरा छ, हेराउनेको त कुरो परै जाओस्। लु हेर्नु त, अनि काँक्रो रोपेर घिरौँलो खोज्छन् हाम्रो समाजमा, त्यो स्थिति छ भनेपछि हाम्रो मियो बिनाको दाइँ भएको हो। 2078 साल न्यायालयको क्षेत्र कडा हुन्छ, त्यसैले यस्ता समाजमा भ्रामक कुराहरू फैलाउने, चाहे हेराउने देखाउने जोसुकै होस्, मै पनि किन नहोस्, सबै गलत गर्छन् भने हुनुपर्छ, कठघारामै जानुपर्छ, तर गलत भ्रम फैलाउन चाहिँ हुँदैन। मलाई कति आउँछ कति आउँछ हेराउन नि, यता हेर्नु न, के के आउँछ आउँछ, किताब पढे जति नै आउँछ, त्यो आए जति कुरा मैले यहाँ भन्न मिलेन नि। मलाई तपाईँहरूले सेक्युरिटीको सुविधा छैन मेरो, म सिसिटिभी मात्रै भएर भएन, चौकी त्यहाँबाट पुलिस बेलुका एकछिन एकछिन आएर मात्रै हेरेर भएन, मेरो पनि त रिक्स होला, मैले बाहिर हिँड्नुपर्छ तरकारी किन्न, मेरो गाडी छैन, म सिम्पल मान्छे हुँ, घर कसैले मलाई किनिदिएको हो कि उपहार दिएको हो कि मैले दुःख गरेर किनेको हो कि, म 15-16 वर्ष भयो काठमाडौँ आएको, हिजो आज होइन नि आएको। आज मानिसहरू हिजो आज आउने मान्छेको चरित्र देख्दाखेरि म यहाँ यो काठमाडौँमै रहेछ चरित्र हेर्ने ठाउँ, म दुरी दुवाई भएर वाक्क भएर अब गाउँ फर्किने विचारले यो घर बिक्री राख्दैछु। अघि मात्रै भर्खर एउटा फोन आयो, बेच्ने अरे नि घर हजुरको भन्नुभयो। मलाई पनि त समस्या छ ऋण हेरेर गरी खान, युट्युबमा बोल्दा कसैले ल्याएर डलर झारिदिनुहुन्न, बरु मेरो युट्युब माता सविता आचार्यबाट $12 चाहिँ आएको रहेछ है, त्यति भयो भने तरकारी किन्न त पुग्छ होइन, झुट बोल्दिनँ म, $12 आएको छ त्यही भन्छन् यहाँ हेराउन पत्रकार भाइहरूले त्यति त रहेछ भनेर मुख खुम्चाउँछन्, ठिकै छ, केही भएन त भने टोटल गर्दा कति छ हेर्नुपर्छ। र मैले भन्नु खोजेको हजुरलाई यो युट्युब यो कमाइ खाने भाँडो गरेको पनि होइन है, मैले फेरि त्यता नसोधिनु, राम्रै आएछ भने त्यो पनि हो कुरो, त्यता पनि जाउँ, तर मिलाएरै बुझौँ होइन। अब फेसबुकमा लाइभ आएको छु, फेसबुक कम्पनीले पैसा कमाउँछ, मैले होइन, मलाई डलर दिने होइन, फ्रीमा लाइभमा बताइदिएको छु। घोक्रो घाँटी दुखुन्जेली, यो छाती दुखुन्जेली हेर्नु बेल्ट बाँधेको छ शरीरमा, तर कसैलाई थाहा छ तँलाई कति गाह्रो छ भनेर? आज विजय शाहीका पछि धेरै छन्, अर्जुन छेत्रीका पछि धेरै थिए भनेपछि भोलि अर्कोको पछि धेरै होला। म त राज संस्थाको पछि छु, मलाई कसैले राजावादी भन्नुहुन्छ कि राजा ल्याउन आँटे कि भन्नुहुन्छ कि, बेला आइसक्यो।
आइसकेको हो, कसैलाई रिस उठ्यो भने मेरो कुनै ऊ छैन, तर राज संस्था हुँदा यस्तो उग्र चाहिँ थिएन ल, विग्रह थिएन, उग्र पनि थिएन, विग्रह पनि थिएन। र अहिले कलियुगमा रोग लाग्न थाल्यो यस्ता दिदीहरूलाई, क्यान्सर रोगी। आज हस्पिटल गएँ, किडनी फेल कति हो कति। अहिलेका भर्खरका केटीहरूलाई क्यान्सर किन लाग्यो भन्दाखेरि खानपानहरू गतिविधि यही कुरो हो। पहिलाकालाई क्यान्सर थिएन, पहिला बच्चा जन्माउन हस्पिटल जानु पर्दैन थियो, अहिले पेट बोकेदेखि हस्पिटल धाउनु पर्ने के को कलियुग हो। अघि डक्टरले औषधि देखाउनु भयो, डक्टर साहब म त यस्तो यस्तो हो चिनिसक्यो, म आयुर्वेदिक मन पराउँछु, ठिकै छ 2-4 दिनलाई चाहिँ खाइदिनुहोस् न त भन्नुभयो। घिन मानी मानी खाएँ, त्यहाँ त अल्कोहल मिसाएको हुन्छ, त्यहाँ त विभिन्न हड्डीहरू मिसाएको होला मेरो अनुमानमा। हामीले ब्रस गर्छौँ नि पेस्ट, त्यसमा पनि त त्यो हड्डीबाटै बनेको भन्ने कुरो बुझ्दछु म। त्यसैले म चाहिँ बरु नुन र तेलले मस्काउने गरेको छु, कि त्यो धुलो आउँछ एउटा आयुर्वेदिक, त्यसैले म मोल्ने गरेको छु। र त्यहाँ पनि त मांसाहारी र शाकाहारी हुन्छ। आज मानिसहरू हेर्नुहोस् त, सारा मानिसहरू मांसाहार बने, जेको पनि मासु खान्छन्। अब कुरो के गर्नु, पण्डितकै कुरो गरौँ। पण्डितका घरमा मांसाहार मजाले पाक्दो रहेछ, श्रीमती खाने, पण्डित पनि खाने, भोलिपल्ट टपर ऊ गर्नु, अब के भन्नु, टपरे बाउने भन्छ नि त हामीहरूलाई त। अब हेर्नु त्यो स्थिति, उहाँहरूले सिकाउनु पर्यो नि संस्कार, गुरुहरूले नसिकाएपछि चेला यसरी बिग्रिन्छन्। र विजय शाही बिग्रियो भने होइन, त्यो हुन्जेल उनका गुरु कहाँ गए, कहाँ छन् गुरु पनि आइरहेको थिए त टिभीमा। त्यत्र साथीभाइ लु हेर्नु त्यो टेक्निक, त्यहाँ अङ्कल जस्ता हजुरबा बस्नुभएको छ कुर्सीमा, इङ्ग्लिस हाँक्दै हुनुहुन्छ हजुरबा। त्यो विदेशीले आँखामा छारो हाल्न मिल्छ? विदेशीले बिल्ला त्यहाँ कति भयो इङ्ग्लिस बुझ्नुभयो होला नि त, सुन्नुभयो नि। लु हेर्नु, यो अति अनेक गर्नु हुँदैन, एकबाट अनेक देखियो यहाँ समाजमा। त्यसैले अब यो भ्रामक भनेको उनी अप्ठ्यारो पर्दा पनि यहाँ आएका थिए, अब पनि आउँछन् कि, तर आएर पनि केही टर्नेवाला त छैन नि त, गलतलाई त गलतै हुन्छ।
तर नि माता, जस्तो भनौँ न
तर म उनलाई राम्रै भन्छु अहिले पनि, उनले कसैकी छोरी बलात्कार गरेका छैनन्, बिगारेका छैनन्, समाजमा हो उसका फ्यान फलोवर्सले उसलाई हेर्ने नजर फरक पर्यो, तर पाना पल्टाउने कुरामा चाहिँ अचम्मै नै लाग्यो। अहिले पनि भन्छु म उसलाई गलत गरिस् भन्दिनँ, उसलाई राम्रो होस्, उसको भविष्य सुमधुर होस्, तर सच्चरित्र व्यक्तित्वसँग सङ्गत गर है भनेको हो मैले। अस्ति पनि भने, अर्काको छोरा धेरै बोल्नु पनि भएन, समय त फरक छ अहिले, कलियुग देखे जति कहाँ भन्न मिल्छ र। हजुर,
जस्तो भनौँ न मान्छेहरूको आफ्नो जिन्दगीमा चाहिँ थोरै उतार चढाव आएपछि चाहिँ आफ्नो भविष्य खोज्दै पुग्छन्, अनि ग्रह दशा राम्रै छ भनेपछि चाहिँ अलिक एक्साइटेड भएर कामलाई फेरि भनौँ अर्कातिर मोड्दै जाँदाखेरि चाहिँ यो ग्रहहरू उतार चढाव भएर चाहिँ झन् मान्छे बिग्रिँदै जान्छ कि के छ?
होइन, ज्योतिष र माताले नै भनेको मान्ने भए त कति नेता छन्, खै कुरो सुन्दैन, कतिजना के के छन्, कहाँ हाम्रो कुरो सुनेर अघि बढ्ने? यो हाम्रो कुरो सुनेर विजय शाही आएका हुन् त, विश्वासै नगर्ने केटो पछि भगवान् आउन थाल्यो भनिसक्यो। अब अहिले मेरो के भन्छ, के पावर अरे हजुर, डिभाइन पावर भनेको छ युट्युबमा, म चकित परेँ।
डिभाइन पावर,
भनेपछि होला उनलाई बिचबिचमा शक्ति आयो होला, आउँछ अरे भन्छ नि त, अलौकिक पावर त बिचबिचमा आउँछ अरे नि त। तर गलत गर्नु हुँदैन, गलत हेर्नु पत्रकारजी, सत्य नि बिस्तारै हो रहेछ आउँछ, असत्य कुरा छिट्टै भत्त आउँछ र ऊ पर उछिटिन्छ, ऊ बेलुन तन्काए फुटाए जस्तो। त्यही भएर स्थिति चाहिँ यही होला जस्तो लाग्छ। तर मैले राम्रो यही गर उयो गर होइन, सङ्गत गर भाइ, तिमी धेरै मिडियामा पनि बोल्छौ, तिम्रो बोल्ने तर अझै कोर्स अध्ययन गर, तिमीमा के कमी कमजोरी छ त्योतिर ध्यान देऊ भने हो। त्यसको त्यति विस्तृत होइन, ऊ मजाले हेराउनु, ऊ मलाई देख्न मात्रै हेर्न मात्रै आएको रहेछ, उसको बारेमा केही उसलाई गाली गलोच गर्दा मैले राम्रै पक्ष बोल्दै हो, म अहिले पनि बोल्छु भोलि नै बोल्छु, उसलाई समाजका सबैलाई हामीले राम्रै बोल्नुपर्छ, किन नराम्रो बोल्दिने? कसैको भर्खर 18-20 वर्ष केटालाई हामीले अर्काको चरित्र हत्या गर्नु म जन्मेको पनि होइन। र मैले त्यो हो। र मैले भन्न खोजेको चाहिँ केही छ भने मात्रै खोइ बडो अचम्मचकित चाहिँ पाना पल्टाएको कुरामा चाहिँ म भएँ भनेको चाहिँ हो। मैले अरू कुरामा तिमी शक्ति रहेछ, तिमी जान्ने रहेछौ चाहिँ भनेको छुइनँ। उसको अगाडि हामीले एकछिन उसलाई हौसला दिनु त आफ्नो ठाउँमा छ, तर मैले देख्ने दृष्टि त्यही नै हो।
जस्तो अब म अलिकति प्रसङ्ग थोरै यो अहिलेको राजनीतिक परिवेशतिर जान्छु। जस्तो अब शेरबहादुर देउपाले आफ्नो शपथ ग्रहण गरिसक्नुभयो होइन, मत पनि पाइसक्नु भएको छ। जस्तो तपाईँले भनिरहँदा अब राजाको फिर्ती सवारी हुन्छ अथवा अब राजतन्त्र नै स्थापित हुन्छ भनिरहँदा अबको बाटो चाहिँ कति जति बाटो चाहिँ जान्छ होला, जहाँ जहाँ पुगेर चाहिँ गणतन्त्रको टुङ्गो अन्त्य भएर राज संस्थाको अगाडि जाने बाटो चाहिँ कति समय होला के?
अब यसो छ, गणतन्त्र 15.5-16 वर्ष हो कि 16.5 बढीमा भन्ने कुरो हो, कति भयो हिसाब गरौँ। अब संविधान पनि 8 वर्ष भनिया हो, अब त्यो पनि हिसाब गरौँ, यस्तै यस्तै हो भन्ने कुरो चाहिँ मेरो भित्री आउँछ आदेश। अब झुट आएको हो कि सत्य आएको हो कि त्यो चाहिँ भएपछि नै बुझौँला नि। तर सबै कुरा चाहिँ मसँग दैवी शक्ति छ, म सबै जान्ने हुँ, मैले भने ठ्याकठ्याकै मिल्छ भनेर पनि मैले भन्दिनँ। यो कुरा कहिलेकाहीँ अब हस्पिटलबाट अघि आएको छु होइन, भर्खरै त अघि आएको हो म, एकछिन मलाई टाउको दुखेर म सुतेँ, आराम गर्नु, नुहाइ धुवाइ ध्यान केन्द्रित सबै हुन्छ नि। भन्न साथै इन्टरभ्यू दिँदै सबै कहाँ शक्ति छु मन्तर, त्यो त भगवान्ले कृपा त गर्नु पर्यो। यहाँ त मान्छे छुँदै आइया छ त होइन, विभिन्न जात जाति विभिन्न धर्मका मानिसहरू छैयो भनेर तपाईँले तनाव नलिनु होला। महिनावारीका मान्छेहरू, सुत्केरी भएका मान्छेहरू, त्योबाट चाहिँ मलाई असर र इफेक्ट चाहिँ पर्छ। अरूले मलाई केही गर्दैन, अरू धर्मले पनि मलाई केही गर्दैन। र तपाईँले भन्नुभयो शेरबहादुर देउवाको कुरो, उहाँ लामो समय 17 महिनै प्रधानमन्त्री हुन त मैले सकस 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 देखेको छु, लाइभमा पनि बोलेको छु, तपाईँसँग नि बोलेँ, तर मेरै बोलेको हुनुपर्छ भन्ने छैन। उहाँका ज्योतिषले चाहिँ ए उहाँ अझै पनि हुनुहुन्छ, उहाँलाई कसैले हलचल हल्लाउनै सक्दैन भन्नुभयो भनेर एकजना नेताले नै मलाई सुनाउँदै हुनुहुन्थ्यो। भनेपछि अहिले गणतान्त्रिक नेताहरू ज्योतिष र मातातर्फ लागिसकेछन् भन्ने कुरो अब बुझ्न आउँछ। मलाई पनि दुई चारजनाले फोन गर्नुभयो, तपाईँले भने धेरै कुराहरू ठिक छन् माताजी, राज संस्थाको कुरो पनि बोल्नुभयो, तर संवैधानिक राज संस्था भनिदिनु भए राम्रो हुन्थ्यो, राजतन्त्र भन्दा पनि भन्नुभयो। संवैधानिक संवैधानिक होइन, राजतन्त्रै आएर यी दुनियाँलाई जेल हाल्नुपर्छ, हाल्ने हो भन्ने मैले। ती नेता अलिकति मसँग डिस्कस गरेँ, नाम नभन्नु भनेपछि गणतान्त्रिक हुन् उनीहरू। हिन्दू गुरुहरू हिजो सम्मान भयो क्यारे, इन्डियाका बाबाजी हो कि गुरुजी, नेपालका आमा माताजी गुरुजीहरूलाई सम्मान छैन यहाँका नेताहरूले। अनि गणतान्त्रिक नेता भन्ने फेरि हिन्दूका बाबा माताहरूलाई चाहिँ मजाले नै ढोग्ने काम गर्नुभयो भने अब पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अर्कै अभिव्यक्ति दिनुभएको छ फेरि, गाईको दुध टन्न खाऊ न, के गाउँ त उ गर्छौ तिमीले, के सोचेका छौ भन्ने खालको कुरो होला हिन्दीमा। अब के हो, मैले नेपाली हेरेको छैन, हिन्दी अघि त्यहाँ यसो सेयर गरेको छु। भनेपछि धर्म संस्कार हराएपछि उहाँले त भन्नुभयो सबैलाई कामी राख भनिसक्नु भएको छ उहाँले। भनेपछि उहाँसँग हाम्रो केही लाग्दैन। उहाँकी मिसेस मेरो भक्त हो, फेरि हिसीलाई हामी 2071-70 सालमै उहाँलाई भेटेकी हुँ मैले, 70 साल अन्तिममा। भनेपछि अब उहाँले विश्वास गर्नुहुन्छ कि नै, उहाँको बारेमा पनि धेरै नबोलौँ। अघि धेरैले बाबुराम भट्टराईकोमा ट्याग गरेर मेन्सन गरिदिनु भएको रहेछ मैले राखेको भिडियोलाई, धन्यवाद छ तपाईँहरूलाई पनि। तर यो देश हिन्दूको देश, यो वैदिक सनातनीहरू 94% 95% भएको यो मुलुकमा यहाँ जथाभावी हुन नदिनको लागि जनता जागौँ, उठौँ। यस्ता दिदीहरू, माताहरू, आमाहरू, बुवा आमाहरू, हजुरबा हजुरआमाहरू सबै उठौँ, जोगीहरू उठौँ, गुरु सन्यासीहरू उठौँ, जङ्गलमा बसेर निस्ध्यान गर्नेहरू उठौँ। मैले यो हो तपाईँहरूलाई भन्ने कुरो। र आज तपाईँहरू जस्तोले पनि धर्मका कुरा उठाउनु भएको छ, बुझ्नुभयो नि, तपाईँको बुवाले तपाईँलाई संस्कार सिकाउनु भएको थियो र त तपाईँले आज धर्म संस्कारका कुरा गर्दै हुनुहुन्छ। हुन त पत्रकार हो, निष्पक्ष सबैको लागि बोल्नुपर्छ, तर तपाईँहरूका युट्युब च्यानलमा के बुझ्न सकिन्छ भने देश अब सकिनै लाग्यो, हामी पनि त जाग्न पर्यो, हामीहरूले पनि त केही आवाज उठाउनु पर्यो भन्ने खालका पोइन्टहरू बुझ्न सकिन्छ तपाईँकोमा। यो तपाईँलाई धेरै धेरै धन्यवाद छ। र म अरू गुरु सन्यासी जोगीहरू जति बोल्न नआउला मलाई, तर म तपाईँहरू जस्तै हो स्वतन्त्र, अलिकति अनुहार हेरेर केही दुई चार कुरा भन्न आउँछ। दुई चार सयमा दुई चार भने सामान्य, यो जसले पनि गर्न सक्छ। यही दिदीले नै मेरो मुख हेर्नु भने अहिले पाँचवटा कुरा भनिदिनुहुन्छ, हजुर माताजी भनेर म उहाँलाई ढोग्न जान्छु। भनेपछि सबै कुरा यहाँ भगवान् कोही पनि हुँदैन र मलाई कसैले भगवान् पनि नभनिदिनु है, यो कुरो पनि बुझ्नुहोस् है। र आज म ठुल्ठुला घटना पार गरेको, म 7 महिनामा जन्मेको मान्छे, ठुल्ठुला घटना पार गरेँ, जन्मेँ, यस्तो जन्म भगवान्ले अलौकिक शक्ति चाहिँ दिनुभएकै रहेछ भन्ने कुरामा म विशब्द नै छु यस विषयमा। र देशको राजनीतिको भविष्यवाणी किन गर्छेस् त, भविष्यवाणी गर्न तँलाई गाह्रो परिसक्यो, जनताको गर होइन, जनता यही देशको होइन त। मैले देश नहेरे के हेर्नु त हजुर, लुगा मात्रै हेरेर भएन, मान्छे पनि त हेर्नु पर्यो नि। बजारमा गए त टन्नै कपडा पाइन्छन्, तर मान्छे गर्तिलो हो कि होइन त, सुहाउँछ सुहाउँदैन त, मान्छेलाई पनि हेर्न पर्यो नि त। मैले उदाहरण दिने गर्छु। र मैले भन्नु खोजेको स्याउ रोपेर जुनार खोजेको त जमानैदेखि 8-9 वर्षदेखि नै नेताले स्याउ रोपेर जुनार खोज्छन्, मकै रोपेर जुनेलो खोजेका हुन्, जुनेलोको आशा गर्छन् भनेर त उहिले बोलेको। त्यतिखेर मेरो अभिव्यक्ति, मेरा भविष्यवाणीहरू देखेर शेरबहादुर देउवा पनि छक्कै परेर हेर्नुभयो। म उहाँलाई पनि 2-3 घन्टा भेटेको हुँ मैले 72 सालमा वैशाख 10 गते। अब देशमा रक्तपात हुँदैछ, रगतको खोलो बग्दैछ, हजुर नेताजी भनेर भने भानु देउवा दाजु त्यहाँ हेरेर उ गर्नुभयो, के हुन्छ भन्नुभयो, ए रक्तपात धेरै मान्छे मर्दैछन् भने वैशाख 10 गते सोधे हुन्छ भानु देउवा दाईलाई फोन गर्दैछु, लागेको छैन उहाँको फोन, जति बेरै बिजी मात्रै भइरहेछ। र 10 गते त्यसो भने 12 गते त पर्द पखान भूकम्प गइहाल्यो। त्यो कुरा त जनआस्थामा पनि पहिल्यै पत्रकारलाई 2071 साल पुस माघ फागुन चैतमै मैले दिएको थिएँ, कुन कुन पत्रिकामा लेखेको थियो, अहिले पनि छ त्यो पत्रिका। भनेपछि हामीले ए भूकम्प आउँदैछ सर है त्यो घरमा नबस भन्दा मेरो कुरो कोही मान्छ? बेकार हो भनिहाल्छ त, वाइया त्यो भ्रम हो तैँले गर्ने भए भन्दैन। अहिले अब के भन्न थाले मान्छेले भने लु भविष्यवाणी गर्ने नै हो भने ऊ पर डाँडामा हेर्दा हेर्दै घर बनाइदिइहाल्छ भन्छ। लु त्यो त विज्ञानले गर्ने कुरो हो, विज्ञानको कुरोसँग मेरो धर्मसँग जोड्ने होइन नि त। कस्ता कस्ता मान्छे छन् भने अब माता पनि बिरामी, कस्तो कुरो होला? मेरो मान्छेको शरीर होइन? ए हजुर मेरो ढुङ्गाको हो कि मेरो रुखको हो? रुख पनि बुढो भएर मर्छ सकिन्छ, त्यसको पनि सास जान्छ। भनेपछि म त मान्छे हो, म टाइममा खान सक्दिनँ, भ्याउँदिनँ, मेरो तपाईँहरू जस्तो लिमिट हुँदैन। म सुत्ने जम्मा 2.5 देखि 3 घन्टा हो बढीमा। म रातभरि देश विदेश त्यसै फ्रीमा स्वतन्त्र सेवा गरिदिएको छु। रुनुहुन्छ हजुरहरू जस्ता 10,000 20,000 को म्यासेज आउँछ दिनमा एक रातमा, सकिँदैन। यी यहाँ सुनिएर दुखेको थाहा छैन, यी केले टोकेको हो कि हस्पिटलमा हिजो भिडामबार थियो, त्यहाँ घिन मर्दो त्यहाँ हरेक रोगका मान्छे आएको थिए, अहिले यहाँ दुखिरहेछ। आज पनि फेरि गएँ, केले ठोक्यो कि लाग्यो कि केही थाहा छैन, अहिले दुखिरहेको छु। भनेपछि यसलाई नर्मल दिन्छ, आफ्नो शरीरमा के हो थाहा छैन होइन त। अब अहिलेका दिदीबहिनीहरू त आइब्रो मिलाउन पनि भ्याइहाल्नुहुन्छ, मेकअप गर्न पनि भ्याइहाल्नुहुन्छ, हरेक ठाउँ राम्री सुन्दरी हुन भ्याइहाल्नुहुन्छ। मेरो त्यो टाइम छैन, मलाई त्यो विश्वास पनि लाग्दैन। म प्रकृतिलाई विश्वास गर्छु। हाम्रो मुलुकमा प्रकृतिको पूजा छैन। राजाले सबै राजाको भए जतिको सम्पत्ति आफ्नो प्याउ प्राइभेट ससुरालीबाट दिएकोदेखि लिएर आफ्नो छोरीलाई दिएको दाइजो समेत सरकारीकरण गरेर आफ्नो प्राइभेट निजी बनाउने नेताहरूलाई ठाउँको ठाउँ कारबाही हुनुपर्छ। तुरुन्तै तपाईँहरू जस्ता दिदीबहिनीहरू बुवा आमाहरू लागि पर्नुहोस्। युवा भन्दिनँ, अहिले युवा धेरै बिग्रेका छन्। किन भनौँ भने युवा अलिकति भन्नुपर्छ, धेरै होइन। सबै नेताका पुच्छर, नेताको झोला बोकेपछि सकियो, नेता भएपछि नेतै बुवा। बुवाले के सिकाउँछन् त भन्दा बुवाले नराम्रो त सिकाएका थिएनन्। नेताहरूको त्यो कमेन्ट आउँछ मलाई मेन्सन गरेर, राम राम यी मान्छेलाई प्रधानमन्त्री बनाउन सकिन्छ? कसका भन्दा फलाना, कसका भन्दा केपी शर्मा ओलीका कार्यकर्ता, कसका भन्दा माधव कुमार नेपाल, कसका भन्दा शेर, त्यो होइन नि। धर्म बेचेपछि सबै नोक्सान भयो, घाटा भयो, यसरी नै विघ्न देखिरहेछ समाजमा। यो होइन, कलियुगमा धेरै आँखै अगाडि धेरै देख्नुहुन्छ। अब केटा केटा बिहे गरेको पनि देखियो नै समाजमा, केटी केटी बिहे गरे पनि देखियो कलियुगमा। भनेपछि अब हेर्नुहोस् त, गाईको मासु खाएको पनि कलियुगमै देखियो, गोरुको के के देखियो देखियो, उग्रै देखियो, बाउले छोरी बलात्कार गरे पनि आँखै अगाडि देखियो देखिएन। हेर्नु, दाइले बहिनीलाई पेट बोकाएको केस मैले हेरेँ हौ हजुर हिजो अस्ति। यो कति छाडा काम गर्न सकिन्छ? माओवादीको छोराछोरी, लु लाज हुँदैन यो? बाउ मरेको रहेछ पहिले माओवादी नुवाकोटको, नाम चाहिँ थर नभनौँ नाम नभनौँ, उसले बुझिसक्यो। त्यो हो हालत। भाइसँग चाहिँ नराम्रो सम्बन्ध राखेर त्यो हो, 10 चोटि पो त हौ, एकचोटि हो। बमिट आउँछ पत्रकार दाइ। अब कति बोल्नु नबोल भन्नुहुन्छ मेरो आफन्तहरूले, मेरो मामाहरू व्यापारी हुनुहुन्छ, हेर्नु हुँदो रहेछ। मेरो बुवाले पनि पहिलाको पुरानो नेतै हो सामान्य गाउँको, उहाँले पनि ए नबोल्नु नि बाबु, कति बोलेको कति छुच्चो त मन परी बोलेको छन् त, अरे त म त आँखा देख्दिनँ भन्नुहुन्छ। अब बोल्ने बोल्दै गर्छन् बुवा, म त बोल्न छोड्दिनँ, आएको अलौकिकलाई त मैले प्रहार त गर्नै पर्यो नि भने मैले, मलाई पैसा दिएर बोले होइन, म रको एजेन्ट होइन, मेरा फ्यान फलोवरले मलाई डलर पठाएर मैले हस्पिटल बनाउनु छैन, मैले घर बनाउनु छैन, मलाई कार किन्नु छैन, म सुटकुट पाएर मैले उनीहरूले दिएर मैले यो सुट किने होइन, बरु ल्याइदिएको पो हो, उहाँहरूले ल्याइदिएको चाहिँ हो नै।
हामी लगभग कार्यक्रमको अन्त्य,
मेरै आफन्तहरूले होइन पत्रकारजी, अन्यथा नलिनुहोस् है। धेरै समाजसेवी सामाजिक अभियन्ता भन्नुहुँदोहरूले पनि आफ्नो पेट भरेका छन्, यिनीहरूमाथि पनि छानबिन हुनुपर्छ, कुरो त्यही।
जस्तो हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ, एकातिर राजनीतिक दललाई हेर्ने हो भने देश नै भूकम्प आए जस्तो देखिन्छ, भर्खरका पिँढीलाई हेर्ने हो भने यसरी भनौँ न आफूसँग नभएको क्षमता विश्व अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत गराइरहेका छन्।
हजुर,
अनि अलिकति जल्दो बल्दो केही गर्छौँ भन्ने अभियन्ता सर्कलहरू हेर्ने हो भने अराजक शैलीमा अगाडि बढिरहेका छन्। र सामाजिक सञ्जालमा मान्छेहरूले अब नेपालै रहँदैन, भारतले पनि मिचेका ठाउँहरू पनि आइरहेको छ, बा नेपाल भारत पो हुने हो कि रातारात भन्ने किसिमको एउटा सोच राखिरहेका छन् जनमानसमा। के हुन्छ होला अब?
त्यो सोच एकदम 100% सही राखे। मैले 11 वर्ष अगाडिदेखि बोल्दै आएको कुरो बाढी गरौँ, अन्य देशको हस्तक्षेप हुन्छ, अन्य देशले भन्दा देखियो, चाइनाले पनि सगरमाथा हाम्रै हो भनेर आएको समाचार हामीले सुन्यो, पढियो, देखियो। अब यहाँको कालापानी लिपुलेखका कुराहरू पनि राजाले मात्रै यो देशलाई सुरक्षा गर्न सक्नुहुन्छ। राजाको आफ्नो बाउबाजेले आर्जेको जग्गा यो सम्पत्ति हो, त्यसले गर्दाखेरि अब राजा नल्याइसम्म सिरिया, सिक्किम, भुटान, भुटानकाले पनि हेपिसक्न लाग्यो। आज भुटानका नेपालीहरू माताजी राजा ल्याउनु पर्यो, आउनु पर्यो भन्नुहुन्छ। भुटानमा पुराण सप्ताहहरू लगाउँछन्, यहाँ मलाई ट्याग कति चाहिँ फोटोहरू पठाइराखेका छन्, भिडियोहरू आउँछन्। भुटानी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू युरोपदेखि लिएर अमेरिकामा हुनुहुन्छ, कस्ता कस्ता काम गरेका छन्। अमेरिकामा गएर पशुपति मन्दिर चाहिँ त्यहाँ छ, विदेशमा गएर हेर्नु संस्कृत विद्यालयहरू पढाइ हुन्छ संस्कृतको। भनेपछि अब अघि तपाईँले भन्नुभयो अराजकता हामी जस्तालाई गर्नु दिँदैनन्, हाम्रो कुनै केही छैन हजुर ठाउँ। नेताहरू भनेको हुन्छ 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 भनौँ, कुर्सीका लागि लुछा र पछाड त्यो एउटा कुकुरलाई लगेर दुई चारवटा हड्डी राखिदिने हो, चार पाँचवटालाई भने ती तछार मछार त्यही भएको छ राजनीति। अनि फेरि अब हेर्नु है को प्रधानमन्त्री हुन आँटो हो भन्दा नयाँ होइन, त्यही पुरानो बुढै बा हो। जन्मिनुभन्दा अगाडि पनि उहाँ नै हुनुहुन्थ्यो, अहिले पनि उहाँ नै हुनुहुन्छ। अब हेर्नु त हजुर भोलि पनि उहाँ नै हुनुहुन्छ होला, अरू त कोही देखिँदै देखिएन यहाँ त। भनेपछि अब स्थिति नाजुकतर्फ गइसकेको अवस्था छ। छिटोभन्दा छिटो राज संस्थालाई अब हामीले राजा आउनुहुन्न, हामीले ल्याउने हो। त्यसैले तपाईँ हामी जागौँ। मैले एक्लै बोल्दा एउटा बिउ रोपिदिएँ, आज दुनियाँले राजा राजा भन्नुभएको छ, म खुसी छु। मेरो कुरा काट्ने वरपर तलमाथि धेरै थिए, मलाई कतिले आक्रमण पनि गर्न खोजे, कुट्न पनि खोजे, मलाई मार्न पनि खोजे। म डराउँदिनँ, एक्लै हिँड्छु, मेरो सेक्युरिटी गार्ड छैन। कतै केही काम गर्न आँटेँ, सेवा गर्न आँटेँ भने चारै बोरा पाँचै बोरा गरे पनि पुलिसलाई खबर गर्छु। मैले गलत काम गरेको छैन, गलत मेरो नियत होइन। र अब सिक्किमी त्यही हो, हेपिसक्यो त। युवा युवती फोहोरी तन्त्रमा लागेर अचम्मै बनाइसके। बुढापाकाहरू बिचरा बुवा आमा रोएर यसो गरेर कठै राजा मासेको त यही गर्नु रहेछ भनिसक्नु भएको छ। म धर्म कर्म गर्नेहरू बोल्नु हुँदैन, हामीलाई लगेर थुनिहाल्छन्, र पनि म त थुने थुनुन् भनेर बोलेँ हजुर। एक बोलेँ, दुई बोलेँ, तिन बोलेँ। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पनि भनिनँ कि, पूर्व प्रधानमन्त्री झलनाथ खनालकामा गएर भनिनँ कि, अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाकामा गएर भनिनँ कि, लगायत पूर्व मन्त्रीहरू त कति हो कति कुरै नगरौँ, धेरै ऊ नारायण काजी श्रेष्ठकोमा पनि गएर भनिनँ कि, सबैलाई भने भन्छु। अघि मात्रै रेखा थापासँग पनि बोलेँ, नेत्री रेखा थापा, ए रेखाजी हाम्रो विप्लव अङ्कलको के छ कसो छ भन्ने यस्तै कुरो हुँदाखेरि उहाँ त मैले एउटा के देख्छु भने राज संस्था आएपछि एउटा अलिकति जोड्छु है कुरो, एउटा विप्लव हुनुहुन्छ नि हाम्रो पहिला पूर्व माओवादी, उहाँको चाहिँ एउटा अलिकति केही धैर्यता छ।
माओवादी,
उहाँले गलत बोलेको आजसम्म सुनिनँ मैले, गलत नियत छैन। उहाँले केही कतै सुन्दैछु, जनमत सङ्ग्रहको कुरा पहिल्यैदेखि सुन्दैछु, त्यो सम्भावना उहाँले चाहनुभयो भने राम्रो नेता भोलिको हकका लागि राज संस्था ल्याएपछि प्रधानमन्त्री बन्न, मन्त्री त सामान्य अहिले जो पनि हुँदो रहेछन् क ख ग नजानेका पनि, त्यसैले उहाँ एउटा गाउँले धेरै चाहिँ अनुसन्धान गरेर बस्नुभएको त्यो मैले देख्दछु। विप्लव अङ्कल हुनुहुन्छ हजुर, पूर्व माओवादी, उहाँ चाहिँ एउटा राम्रो र असल, उहाँलाई साथ दिउँ।
पूर्व माओवादी।
तर उहाँले साथ दिउँ भनेर फेरि जङ्गलतिर पसाम, जङ्गल जाउँ, हतियार बोकौँ भने होइन, तर जनमत सङ्ग्रहका लागि छिटोभन्दा छिटो यही साल धेरै नगरे गयो खतरा, हामी अर्को साल त्यही सिक्किमीकरण हुन्छौँ भन्ने धन्नै धन्नै निर निर जान्छ।
हस् माताजी, यहाँको
तर आइहालेछ भनेर नसम्झिनु होला। 8, 10, 12 वर्ष सानसाना देशहरू इन्डियासँग मर्च हुने त मैले कन्फर्मै छ। यो पोहोर परार बोलेँ कि धेरैले मलाई के बोलिस् भन्नुभयो, यो 8, 9, 10 बढीमा 11 वर्ष सानसाना देशहरू मर्च हुन्छन् इन्डियासँग।
हस्
इन्डिया विशाल हुनेछ, इन्डिया टुक्रिने देख्दिनँ मैले, विशाल हुनेछ, त्यो हेर्दै जाउँ के हुन्छ। तर हाम्रो नेपाल एउटा देवभूमि, एउटा धर्मको देश, एउटा भगवान उत्पत्ति भएको देश, यहाँ प्रकृतिले सौन्दर्य देश, भरिभराउ देश, यो देशलाई हामीले अपहेलित गऱ्यौँ भने हाम्रो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भन्नुभएको थियो अपहेलित भएको छ, अपहेलना के भन्नुभएको थियो, उहाँकै शब्द अहिले बोलेको छु मैले। अब कुनै नेताबाट मुलुक बन्दैन, एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन। तपाईँहरू जस्ता दिदीबहिनी दाजुभाइहरू घर घरबाट उठ्नुहोस्, नैतिक शिक्षा पढाउनुहोस्। अङ्ग्रेजको पढाइ पढाएर लिभिङ टुगेदरमा व्यस्त भए विवाह गर्न छोडे, धर्म ज्योतिषी माता पिता हेराउन छोडे, चिना कुण्डली चाहिँदैन अरे, वाहियात भन्छन्, हेराउनु पर्छ, मिलेको हो जान्ने हो भने देखाउनु पर्छ, माता पनि देखाउनु पर्छ होला, ज्योतिषलाई पनि देखाउनु पर्छ। यो धर्म संस्कारलाई बिर्सिनु हुँदैन भन्दै यो रह्यो भने मात्रै तपाईँ रहनुहुन्छ, म रहनेछु भन्दै तपाईँहरूसँग मेरा केही दुई चार कुरा शब्दहरू अभिव्यक्ति मेरा बाणीहरू राख्न पाउँदा खुसी लाग्यो।
हस् माताजी, हस् माताजी, सबैभन्दा पहिला हजुरको स्वास्थ्य लाभको कामना सँगसँगै यहाँको व्यस्तताको बावजुद पनि तपाईँले हामीलाई जुन समय दिनुभयो यहाँको लागि धेरै धेरै।
हजुर, धन्यवाद तपाईँलाई। तपाईँहरूसँग यस्तै कुराकानी गरिराख्न पाऊँ, गर्दै जान पाऊँ, आफ्ना बाणीहरू स्वतन्त्र रूपमा राख्दै गर्न पाऊँ भन्दै बिदा हुन्छु। नमस्ते।